बिराटनगरको खानेपानी संस्थानले वितरण गरेको धारामा लेदोसहितको धमिलो पानी आएपछि उपभोक्ताहरू समस्यामा परेका छन्। जनस्वास्थ्यलाई गम्भीर असर हुने गरी लेदोसहितको धमिलो पानी धारामा आउन थालेपछि बिराटनगर 4 का स्थानीयले धाराको पानी नै प्रयोग गर्न छाडेका छन्। एक रिपोर्ट।
मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको लेदोसहितको पानीले बिराटनगर महानगरपालिकाका वडा नम्बर 4 का स्थानीयहरू आजित भएका छन्। धारामा महिनौदेखि लेदोसहितको धमिलो पानी आए पनि संस्थानले समस्या समाधान नगरेपछि धाराको पानी प्रयोग गर्न उनीहरूले छाडेका हुन्। विकल्पको रूपमा चापाकलको पानी फिल्टर गरेर प्रयोग गर्दै आएको बिराटनगर महानगरपालिका 4 का त्रिलोचन गौतम बताउनुहुन्छ।
पानी र यो तेलको कुरा, तेल त उहाँहरूको हातको कुरा होइन, पानी चाहिँ हाम्रो कुरा हो। हामी बिल तिर्दैनौँ हामी। र जसले यसमा चाहिँ गद्दार गरिरहेछ, जो दलालहरू हो, तिनीहरूलाई हामी सजिलै बाँच्न पनि दिँदैनौँ। किनभने यो हाम्रो चाहिँ भविष्य अथवा हाम्रो स्वास्थ्यमाथि ठुलो खेलवाड भएको भन्ने कुरा जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यसलाई बढी से बढी तपाईँहरूले पब्लिसाइज गरिदिएर चाहिँ सम्बन्धित निकायमा पुगोस् र स्वस्थ पानी खान पाइयोस् र जतिले यहाँ बदमासी गर्छ त्यो बदमासीहरूको पनि मुटुमा ढ्याङ्ग्रो ठोकोस् भन्ने मेरो चाहिँ के अरे विनम्र अनुरोध छ।
खानेपानीको समस्याबारे जनप्रतिनिधिलाई जानकारी गराए पनि समस्या समाधान नभएको उनीहरूको गुनासो छ। धमिलो पानी आएपछि स्थानीयले धारा प्रयोग गर्न छाडेका छन्, तर प्रयोग नगरेको पानीको न्यूनतम महसुल भने महिनैपिच्छे तिर्दै आएको स्थानीय उपभोक्ता अर्जुन चुडालको गुनासो छ।
खानेपानी हामीले कहिलेदेखि बाध्य भयौँ भने जब कञ्चनबारीमा चाहिँ हामीले एउटा बिना फिल्टर रहितको बोर्डिङ जोइन्ट भयो, त्यसपछि चाहिँ हामीले यस्तो पानी खान बाध्य भयौँ। त्योभन्दा अगाडि पानी त आउँथ्यो तर कम्प्रेसर पुग्दैन थियो, हाम्रो ट्याङ्कीसम्म जाँदैन थियो त्यो पानी। तल चाहिँ राम्रै पानी आउँथ्यो, माथि चढ्दैन थियो। फिल्टर जोडेपछि माथि चढ्न थाल्यो, चढिसकेपछि पछि पछि गएर यस्तो पानी आउन थाल्यो। हामीले बार बार के अरे सम्बन्धित निकाय, खानेपानी संस्थान, नगरपालिका, वडा कार्यालय, उपभोक्ता सबै गएर धेरै कुरा भन्यौँ। अदालतमा मुद्दा हाल्न पनि गएका थियौँ हामी यो विषयलाई लिएर। होइन, यो वर्षभित्रमा हामी खानेपानीको फिल्टर जोइन्छौँ, योचोटि हाम्रो बजेट पनि आएको छ, वडा समितिको छेउमा चाहिँ त्यो जहाँ बोर्डिङ गाडिएको छ त्यहाँ चाहिँ हामी फिल्टर राख्छौँ भनेर प्रतिबद्धता गरेका कारणले हामी चुप लागेर बस्यौँ। अहिले फेरि त्यो वडा समितिको छेउमा चाहिँ फिल्टर राख्न नमिल्ने, त्यो चाहिँ कमर्सियल एरियामा चाहिँ खानेपानीको फिल्टर नराखौँ भन्ने खालको सुझावहरू आए। अब अहिले दिन मिलेन भनेपछि चाहिँ हामीले एकचोटि फेरि यो चाहिँ उपभोक्ताको कुरा चाहिँ सरकारसम्म पुगोस् भनेर तपाईँहरूलाई गुहारेको।
जनस्वास्थ्यमा खेलबाड गरेको र महसुल मात्र लिएको भन्दै स्थानीयवासीहरू अदालत जाने तयारीमा छन्। बिराटनगर महानगरपालिका 4 मा खानेपानी संस्थानले वितरण गरेको पानी उपभोग गर्ने 1000 बढी घरधुरी छन्। ती सबैको घरमा लेदोसहितको धमिलो पानी आउने गरेको स्थानीय उपभोक्ता राजन भट्टराई बताउनुहुन्छ।
स्वास्थ्यलाई चाहिँ हानि गर्ने भनेको हाम्रो नेपालमा तेल अनि त्यहाँबाट चाहिँ खानेपानी, यी दुईटा चिज भयो भने त कमसेकम मान्छेलाई राहत त हुँदो रहेछ। तर यही चिज छैन। हामी पम ओइल पनि खान्छौँ, त्यसको बारेमा भन्नुपर्छ, अनुगमन छैन, केही छैन।
खानेपानी संस्थान शाखा बिराटनगरका प्रमुख सन्तोष कुमार रौनियारले फिल्टर नहुँदा आइरन भएको पानी वितरण भइरहेको स्वीकार गर्नुभएको छ। संस्थानले फिल्टर प्लान्ट राख्नका लागि महानगरपालिकालाई जग्गा उपलब्ध गराउन भने पनि जग्गा प्राप्त नहुँदा समस्या भएको उहाँको भनाइ छ।
हाम्रो एउटा बोरिङबाट त्यहाँ आइरनको त्यो मात्रामा अलिकति पानीमा आइरन देखिन्छ। त्यसलाई मैले चाहिँ त्यहाँ फिल्टर प्लान्ट राख्नलाई जग्गा उपलब्ध गराइदिनु हुन म वडा कार्यालयमा पालिकामा चाहिँ पहल गरिरहेको अवस्था हो। त्यो चाहिँ जग्गा पाउनु बित्तिकै हामी चाहिँ एउटा प्रक्रियामा गएर चाहिँ टेन्डरसँग बजेट माग गरेर टेन्डर गर्ने प्रक्रिया गरेर फिल्टर राख्न सकिन्छ। त्यसले गर्दा पानी त्यहाँ शुद्ध हुन्छ। अहिले हामीलाई जग्गा नपाएर हामीलाई चाहिँ त्यो प्रक्रियाहरू बढाउन अगाडि गाह्रो भएको हो।
खानेपानी संस्थानको धारामा फोहोर पानी आउँदा उपभोक्ता आफैले जडान गरेको वा छिमेकीको ट्युबवेलको पानी खान बाध्य छन्। सक्नेले विभिन्न खानेपानी कम्पनीका बोतल र जारको पानी प्रयोग गरिरहेका छन्।